र्याफ्टिङमा सरर मनै हरर आउन हजुर बसाउन लाग्यो रहर भन्दै हामी देवता रूपी अतिथिज्यूहरूलाई रमाइलो गराउन गइरहेका छौँ।
दर्शकहरू, हामीले र्याफ्टिङको मजा लिइरहेका छौँ कर्णाली नदीमा।
कसैले धकल्छ भने बिस्तारै धकल दिनुहोस् न सर भनेपछि नधकल्ला भन्ने आशा लाग्छ हामीलाई।
हजुर,
राजनीतिमा मैले पुरै मार्क्सवाद, माओवाद, लेनिनवाद, कार्ल मार्क्स, भारतको र टर्कीको सबैहरू, पेरुको बाघ गुन्जालोको बारेमा सर भन्दाखेरि वाह भन्नुहुन्थ्यो। पहिला त पत्याउनुहुन्थेन, जब भाषण जान्थ्यो भनेपछि यसरी हुनुपर्थ्यो भनेर कुराकानी गर्थेँ, सबै हाँस्नुहुन्थ्यो, क्या छ है भन्नुहुन्थ्यो।
हो।
मेरो पछाडि 4-5 जना साथी लाग्नुहुन्थ्यो। अब नेतागिरी पनि गरेँ भनौँ न, अब एरिया इन्चार्ज भनेपछि त अब अलि ठुलै हुन्थ्यो।
हजुर हजुर। कुन पार्टीमा?
म त सर अब माओवादी पार्टीमै थिएँ।
ए हजुर हजुर। तपाईँ जनयुद्धमा प्रत्यक्ष लाग्नुभयो?
म लागेँ सर, मानिससँग धेरै घुलमेल भयो।
हजुर।
अनि पछि मैले बोर्डिङ चलाएँ।
होइन, त्यो सुन्दाखेरि हो कि जस्तो लाग्यो।
कृष्ण कणेलजी र म एउटै ठाउँमा एउटै क्लासमा पढेको, एक क्लास अगाडि उहाँ हुनुहुन्थ्यो।
हजुर।
उहाँको पहिलो गीत सुर्खेत छाप्रे विद्यापुर डाँडैले मुटु चिरियो मायालु लाटे काँडैलेबाट सुरु गर्नुभएको थियो। पुसै भदैको नाता लाग्थ्यो। टीको दृश्य हाम्रो नेपालको सबैभन्दा लामो कर्णाली नदी रहेको छ।
हजुर।
त्यसपछि उतापट्टिको दृश्य हाम्रो लुम्बिनी प्रदेश बर्दिया राष्ट्रिय निकुञ्ज आरक्ष रहेको छ। हिमाल देखाउन नसके तापनि पहाडहरू देखाउँदै हाम्रो अतिथिज्यूहरूलाई हामी मनोरञ्जन दिन गइरहेका छौँ।
भएन।
यतापट्टिको दृश्य एउटै खम्बामा अडिरहेको एसियाको दोस्रो पुल र साथै 7 नम्बर प्रदेशको प्रवेशद्वार, 5 र 7लाई जोड्ने महत्त्वपूर्ण पुल देखाइरहेका छौँ। यस पुललाई सबैभन्दा पहिला त यस हाम्रो सुन्दर नगरी चिसापानी पर्यटकीय क्षेत्रमा पाल्नुभएका मेरा मिडियाकर्मी तिनैजना देवतारूपी अतिथिज्यूहरूलाई म नमन टक्राउन चाहन्छु। नमस्कार।
नमस्कार।
र यतापट्टिको दृश्य हाम्रो सुदूरपश्चिम प्रदेश सुन्दर नगरी चिसापानीको दृश्य हाम्रो नेपालको सबैभन्दा लामो कर्णाली नदी रहेको छ।
हजुर हजुर।
त्यसपछि उतापट्टिको दृश्य हाम्रो लुम्बिनी प्रदेश बर्दिया राष्ट्रिय निकुञ्ज आरक्ष रहेको छ। हिमाल देखाउन नसके तापनि पहाडहरू देखाउँदै हाम्रो अतिथिज्यूहरूलाई हामी मनोरञ्जन दिन गइरहेका छौँ।
भएन।
यतापट्टिको दृश्य एउटै खम्बामा अडिरहेको एसियाको दोस्रो पुल र साथै 7 नम्बर प्रदेशको प्रवेशद्वार, 5 र 7लाई जोड्ने महत्त्वपूर्ण पुल देखाइरहेका छौँ। यस पुललाई अमेरिकनको इन्जिनियरिङ थियो भने जापानको मित्रले यसलाई पुल बनाउनु भएको थियो। 10 वर्षपछि यो पुल 2050 साल मङ्सिर 28मा हाम्रा पूर्व प्रधानमन्त्री स्वर्गीय गिरिजा प्रसाद कोइरालाज्यूले उद्घाटन गर्नुभएको थियो। यस पुलको आयु 100 सालको रहेको छ। यो एकदम हाम्रो गहनाको रूपमा रहेको छ। र अलि तलतिर एउटा नहर छ, त्यसलाई रानी जमरा कुलरिया सिँचाइ योजना भनिन्छ। त्यसबाट कैलालीभरि अर्थात् अत्रियासम्मको भूभागलाई भेट्ने गरी सिँचाइ रहनेछ। 4.71 मेगावाटको विद्युत निकालिएको छ। र यो नेपालको सबभन्दा लामो कर्णाली नदी भन्दा बित्तिकै कहाँबाट रहेछ यसको सुरुवात भन्ने पनि आउन सक्छ। तिब्बत मानसरोवर पर्वत भनेपछि कति पवित्र ठाउँ मानसरोवर र कैलाश पर्वत हुँदै यस ठाउँमा हुम्ला कर्णाली, मुगु कर्णाली, तिला कर्णाली, पश्चिम सेती बुढीगङ्गा, ठुली भेरी र सानी भेरी हुँदै कञ्चन सफा पवित्र पानी छलछल गर्दै बगिरहेको छ। यो पानीलाई छुँदा हामीलाई कस्तो लाग्छ? यस ठाउँमा आएर हजुरहरू सबैले अवलोकन गरिदिनुहोस्। यही पानीलाई इन्डियामा गएर सरयू नदी यसैलाई भनिन्छ। यसै पानीलाई काशी गयाजीमा गएर यही पानीलाई नेपालमै पुर्याएर ल्याइन्छ भने नेपालमै पनि यो पानीलाई चिन्नु पर्दछ भन्ने हेतुका साथ बार बार मैले यो कुरा राखिरहेको छु। अहिले अब यो अस्ति भर्खरै त्यहाँ घाटगाउँ भेरी कर्णाली त्रिवेणीमा ठुलो धाम भयो, त्यहाँ पनि बोल्ने क्रममा पनि यसलाई एकदम अब अगाडि लानुपर्छ भन्ने भयो। त्यही भएर हामी सम्पूर्ण मित्रहरूलाई यो बोर्ड घुमाउँदै यहाँको भ्यूहरू देखाइरहेका छौँ। यो लोभलाग्दो दृश्य यो अवलोकन गर्नको निमित्त एकचोटि पक्कै पनि आइदिनु हुनेछ भन्दै म मेरो मित्रहरूलाई पनि, भिडियो हेर्नुहुने स्वदेश र विदेशमा रहेको मित्रहरूलाई पनि नमन टक्र्याउँछु। म उही पहिलाको टिकटक भाइरल भन्ने गरिन्थ्यो र त्यति बेला मलाई 50-60 लाखले माया गर्नुभएको थियो। अहिले पनि माया गर्नुहुनेछ भन्ने आशा मसँग जगजाहेर नै छ र मित्रजन आउनुहोस्, पक्कै पनि एकचोटि हामीलाई सेवा गर्ने मौका दिनुहोस् भन्न चाहन्छु। र्याफ्टिङमा सरर मनै हरर आउन हजुर बसाउन लाग्यो रहर भन्दै हामी देवता रूपी अतिथिज्यूहरूलाई रमाइलो गराउन गइरहेका छौँ। हाम्रो उद्देश्य नै र्याफ्टिङबाट नै देशलाई आमूल परिवर्तन गर्नुपर्छ। पर्यटनहरू जब यसमा भित्रिन्छ, पर्यटनहरू भित्रिनु नै हामी सबैको लागि लाभदायक नै हुन्छ। अब कहिले स्वदेशी कहिले विदेशी पर्यटकहरूलाई नेपालमा झार्नुपर्छ, तब नेपालमा सबैको लागि नै राम्रो हुन्छ। जब टुरिस्ट भन्दा बित्तिकै एक नाइट दुई नाइट बाटोमा नै बस्नुपर्छ टुरिस्टहरूले। क्याम्प फायरिङ सबै त्यसरी गऱ्यो भने आफ्नो ठाउँलाई आफै अगाडि बढाउनको लागि हाम्रो यो व्यवसायले पनि अगाडि साथ दिनुपर्छ र सबैले साथ दियो भने यसरी यो टुरिज्म क्षेत्रको विकास हुनु नै यस सुन्दर नगरी चिसापानी पर्यटकीय क्षेत्रको विकास हो कि यहाँको सबैलाई लाभदायक नै हुन्छ।
अब हामीले कोर्डिनेसन गर्छौँ, गेस्टलाई ल्याउँछौँ। उनी गेस्टले त घरबाटै खाना खाएर आउने कुरा हुँदैन, यहीँको चिसापानीकै पानी खान्छ, चिसापानीकै माछा खान्छन्, चिसापानीमै बास बस्छन्, चिसापानीकै सामानहरू युज गर्छन्। यो लाभदायक भनेको समग्र हाम्रो सुदूरपश्चिमलाई नै र यो चिसापानीलाई नै झनै हुन्छ भनेर हामीले यो काम 2070 सालदेखि वैधानिक ढङ्गबाट गर्दै आइरहेका छौँ। यसको मुख्य देवराज जैसी मेरो कान्छो भाइ र म विष्णु जैसी दुई भाइ लागेर यो काम गरिरहेका छौँ। कर्णाली र्याफ्टिङ एडभेन्चर प्रणाली देवराज जैसी भाइको र सेती कर्णाली ऱ्यापिड एडभेन्चर प्रणाली म विष्णु दाईको यसरी गरेर गराइरहेको छौँ। र यही भन्दै म सम्पूर्ण मित्रहरूलाई एकचोटि यहीँबाट नै निम्तो दिन चाहन्छु, आउनुहोस्, अब हामीले हजुरलाई सेवा गर्ने मौका खोजिरहेका छौँ, एकचोटि हामीलाई सेवा गर्न मौका दिनुहोस् भन्न चाहन्छु।
अब यसरी सर भन्नुहुन्छ होइन, के हजुर यो भन्दा भन्दै पोख्त हुनुभएको कि यो विषय भन्नै पर्छ भन्ने हिसाबले मनमा एउटा बाटै आउँछ?
हजुर। अब सर पहिलेबाट मैले मेरो बारेमा परिचय गर्नुपर्दा म सानो हुँदा विद्यार्थी जीवन बिताएँ।
हजुर
त्यसपछि म फेरि यो यतातिर पार्टीतिर पनि गएकै हो, इन्चार्ज पनि भएकै थिएँ।
हजुर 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 हजुर
त्यसभन्दा पछि मैले बोर्डिङ खोलेको थिएँ, सुन्दरपुर इङ्ग्लिस मिडियम बोर्डिङ थियो। त्यसपछि मैले इन्डियामा गएर सयौँजना साथीहरूलाई लिएर काम गराएको थिएँ।
हजुर
मेरो जीवन भनेको सानोबाट मानिससँगै साथ भयो।
हजुर
अनि म अब नेतागिरी पनि गरेँ भनौँ न, अब एरिया इन्चार्ज भनेपछि त अब अलि ठुलै हुन्थ्यो।
हजुर हजुर। कुन पार्टीमा?
म त सर अब माओवादी पार्टीमै थिएँ र त्यसरी काम गर्दै जाँदा, बोर्डिङ चलाउँदै जाँदा, सबै काम गर्दै जाँदाखेरिमा अब बोल्नुपर्छ, राम्रै बोल्नुपर्छ, आफ्नो पढाइ जति भए पनि एउटा सिपलाई विकास गर्नुपर्छ भन्ने नै लाग्छ।
ए हजुर हजुर हजुर। अब यसो गरौँ, विष्णु सरको अझै अलि बाल्यकालबाटै जाउँ, किन भन्दाखेरि हजुरले यति मिठो तरिकाले यो पर्यटन परिवर्तनको लागि बोल्नुभएको छ होइन, कि तपाईँका भिडियोहरू धेरै देखिन्छन् होइन, र आज ती कुराहरू त आइरहेका हुन्, तर खास को हो त विष्णु भनेर पनि त प्रश्न हुनसक्छ नि त होइन।
हजुर हजुर हजुर
त्यस कारणले गर्दाखेरि तपाईँको बाल्यकालदेखि नै बताइदिनुहोस् है त।
हजुर। सर मेरो घर सुर्खेत पञ्चपुरी नगरपालिका वार्ड नम्बर 9 जामुराग सुन्दरपुरमा म जन्मेँ 2038 सालमा।
हजुर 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 हजुर
अनि गएर त्यसपछि त्यहीँबाट विद्यार्थी जीवन हुँदै पढियो केही।
हजुर हजुर
त्यसपछि फेरि अब साथीहरूसँग सबै काम गर्दै जाँदा मेरो अरूतिरभन्दा पनि मानिससँगै धेरै घुलमेल भयो।
हजुर हजुर हजुर
अनि पछि मैले बोर्डिङ चलाएँ। राजनीतिक क्षेत्रमा म एरिया सेक्रेटरी बन्न पुगेको थिएँ माओवादी पार्टीबाट।
हजुर हजुर
त्यसपछि गएर फेरि म व्यावसायिक रूपमा बोर्डिङ चलाउन पुगेँ।
हजुर
त्यसपछि मैले इन्डियामा गएर मेट भन्छ, मेटगिरी पनि गर्न पुगेँ।
हजुर
त्यहाँ पनि सबै ठेकदारहरूको म आँखामा बिच्थेँ, कसैलाई मैले बोली बिराउँदैन थिएँ, किनभने मानव जीवन भनेको एकचोटि आउने हो।
हजुर हजुर हो
त्यो एकचोटि आएको जीवनलाई सही ठाउँमा सदुपयोग गरेर सबैलाई रेस्पेक्ट गर्नुपर्छ भन्ने मेरो भावना पहिल्यैबाट थियो र अहिलेसम्म पनि म त्यसमा छु।
हजुर हजुर
त्यसपछि यो बोर्डिङ, यो र्याफ्टिङ बोर्डको सुरुवात गर्ने मेरो भाइ देवराज जैसी, उसकै प्रेरणाले गर्दा म पनि यसमा अहिले छु र मेरो पनि अहिले आफ्नो छ।
हजुर हजुर हजुर
र यसरी गर्दै जाँदा सबैसँग त्यही काम गर्दै गर्दै जाँदा प्र्याक्टिस नै भयो भनौँ।
हो हो
अनि बोल्दा मलाई एक घन्टासम्म त म नन स्टप सर भन्न सक्छु भन्ने लाग्छ हजुरको।
हो
राजनीतिक विषयवस्तुमा बोल्नुपर्दा पनि मैले पहिला ठिक ठिकै बोल्थेँ भन्ने लाग्थ्यो। सबै साथीहरूले मेरो भाषणबाट अनि कागजी बाघ भनेर मलाई भन्ने गर्नुहुन्थ्यो।
बोल्नुभयो। हजुर
राजनीतिमा मैले पुरै मार्क्सवाद, माओवाद, लेनिनवाद, कार्ल मार्क्स भारतको र टर्कीको सबैहरू पेरुको बाघ गुन्जालोको बारेमा सर भन्दाखेरि वाह भन्नुहुन्थ्यो। पहिला त पत्याउनुहुन्थेन, जब भाषण जान्थ्यो भनेपछि यसरी हुनुपर्थ्यो भनेर कुराकानी गर्थेँ, सबै हाँस्नुहुन्थ्यो, क्या छ है भन्नुहुन्थ्यो।
हो
मेरो पछाडि 4-5 जना साथी लाग्नुहुन्थ्यो।
हजुर
म त अलिकति अहिले थोरै मोटाएँ, पहिला त यस्तै थिएँ, बस्यो भने हावाले उडाइदिएर जस्तो खालको पनि थिएँ।
ए ओ
अनि बोलीमा अलिकति त्यस्तै नै गर्थेँ सर।
हजुर हजुर
मेरो जीवन त्यही थियो। त्यो हुँदै अहिले म 51 वर्ष हुन्छु, अब 50 वर्ष पुगेँ।
हजुर
अझै पनि 2-4 वर्ष पर्यटन प्रवर्धन विकासको निमित्त यो काम गर्नुपर्छ, सबैलाई अगाडि बढाउनुपर्छ, सबैको जनचेतना जागृत हुनुपर्छ भनेर नै यो काममा हात हालिरहेको छु सरज्यू।
हजुर हजुर। जसरी पनि तपाईँले जनतासँग प्रत्यक्ष रूपमा होइन, जे जुनसुकै क्षेत्रमा लाए पनि प्रत्यक्ष रूपमा जनतासँगै हुन चाहनुहुन्छ होइन, र भोलिको त हजुरलाई एउटा होइन वरदानै आए जस्तो टाइपले सर बोल्नुहुन्छ भनेपछि त्यति बेला राजनीति गर्ने क्रममा पनि होइन, राजनीतिमा लाग्ने लगाउने होइन, कन्भिन्स गर्ने के त्यो काम त मजाले गर्नुभयो होला।
हजुर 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 एकदम सर। मेरो गुरु धर्मेन्द्र मास्तोला कञ्चन चिन्नुहुन्छ सबैले, उहाँ नै हुनुहुन्थ्यो।
हजुर हजुर
उहाँ अहिले अब विप्लव पार्टीतिर हुनुहुन्छ।
ए हजुर
अनि पछि उहाँले नै हामीलाई 5-6 क्लास पढ्ने बेलाबाट कुराहरू सिकाउनुहुन्थ्यो, ल है ल है भन्नुहुन्थ्यो, अनि हामी पनि जोसिन्थ्यौँ।
हजुर हजुर।
त्यसपछि अहिलेसम्म पनि हाम्रो यो विचारधारा
तपाईँ जनयुद्धमा प्रत्यक्ष लाग्नुभयो?
म लागेँ सर, लागेँ। म त्यसरी अब डब्लुटी नै भएर त गएन, एरिया चलाएर बसेँ सर।
हजुर हजुर
सबभन्दा पहिला किसान सङ्गठन एरिया प्रमुख भएँ फर्स्टमा, त्यसपछि त्यहीँ साथीहरूलाई सहयोग गर्ने अनि सिकाउने, यसरी यसरी गर्नुपर्छ, जताततै गर्नु हुँदैन, कसैलाई अन्याय पनि गर्नु हुँदैन, कसैलाई जतापाती कारवाही पनि गर्नु हुँदैन।
हजुर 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 हजुर
पहिला आफ्नो सिद्धान्त बुझाउने हो, मार्क्सवाद भनेको के हो, माओवाद भनेको के हो, कार्ल मार्क्स भनेको के हो, टर्कियाली युद्ध कसरी भएको थियो, रुसियाली कसरी भएको थियो, सबै कुराहरू बताउँथेँ।
हो हो हजुर हजुर हजुर।
बताउनैमा मलाई त्यति हुन्थ्यो, मैले बन्दुक समातेर जङ्गलमा जानुपर्ने अवस्था हुन्थेन।
भएन। हजुर
मलाई अब भाषण गरिदिनुपर्छ भनेर बोलाइन्थ्यो, अनि मञ्चमा बोलाइन्थ्यो, मैले बोल्थेँ।
हजुर, मजाले बोल्नुहुन्थ्यो यही तरिकाले नै धारावाहिक।
हजुर, त्यसपछि हजुर, अनि पछि हाम्रो सभासदहरू पनि वाह उहाँको भाषणमा छ है भन्नुहुन्थ्यो, हजुर भन्थेँ। अनि हिँड्दा पनि एकदमै त्यसपछि बोल्दा बोल्दै झनै अझ मिठो बोलौँ मिठो बोलौँ भन्दा भन्दै अनि यस ठाउँमा पुगेँ। र अहिले पनि आफ्नो जाने बुझे जति बोलिरहेको छु।
हजुर, के छ पार्टीको भूमिका चाहिँ अहिले?
अहिले त सर म यसै काममा बिजी छु।
हजुर,
सबै ठाउँमा अँगाल्दा पनि सफल हुन सकिन्न।
सकिन्न।
त्यसपछि मैले त्यो ठाउँमा गएर हैसियत पाएन भन्न पनि मिल्दैन।
हो,
अब म यो पर्यटन व्यवसायमा लागिसकेपछि मलाई पर्यटन व्यवसायसँगै ठिक छ, मैले उहाँ आफ्नो सहयोग गर्ने कुरा निरन्तरता गर्छु।
आस्था त आफ्नो ठाउँमा छँदैछ।
छ।
हजुर,
अब अहिले म आफ्नो सबभन्दा ठुलो काम यसैलाई कर्मथलो यसैलाई मानेर यही काममै निरन्तरता दिइरहेको छु सर।
हो, कर्म। हजुर हजुर। अब भनिसकेपछि अब यो समग्रमा त यो देश विकासका लागि पर्यटन होइन,
हजुर
त्यसको लागि गर्नुभएको हजुरको यो प्रयास होइन, सरकारको तर्फबाट पाउने अब मौखिक होइन लगायत धेरै कुराहरूको सहयोग हुन्छ, सपोर्टहरू हुन्छ, त्यसमा के छ?
हजुर। सरकारले दिनुपर्ने हो, हामीलाई केही सहुलियत गर्नुपर्थ्यो।
हजुर
अहिलेसम्म त मैले त खासै पाएको छैन सर, किनभने हामीहरूलाई त माया दिनु पऱ्यो, ममता दिनु पऱ्यो, यस ठाउँलाई प्रमोट गर्नको लागिमा केही राम्रो काम गरिदिनुपर्छ भन्ने हो।
हजुर, ओहो,
अब गर्नुहुनेछ कि भन्ने आशा त पलाइरहेको छ।
हजुर,
अहिलेसम्म हामीले सरकारबाट यो आफ्नो प्राइभेट लिमिटेड हो, हामीले आफै सबै सामग्री किन्नुपर्छ, आफैले यो सबै काम गर्दै जानुपर्दछ सर।
हजुर हजुर। अनि जीवनमा अब अलिकति थोरै यतापट्टि पनि जाउँ होइन, आएका एकदमै ठुला ठुला उतार चढाव चाहिँ के थिए?
हजुर। अब सर हामीले यो र्याफ्टिङ क्रम त कहिले बर्खामा गएर रोल्पातिर पनि चलायौँ, अनि कहिलेकाहीँ महाकालीमा पनि चलाउन जान्छौँ।
ए हजुर,
अहिले हाम्रो 3टा बोट दिपायलतिर हाइड्रो पावर सर्वेको लागि आज गए, अब 15-20 दिनको लागि नै जान्छन्।
ए हजुर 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 हजुर
अस्ति पनि 22 दिन जति गए। हामीलाई नेपाल अधिराज्यभरि जसले जहाँ बोलाउनुहुन्छ, अब हाम्रो यो व्यवसाय भ्याटमा हुन्छ, अनि हामीले अडिट गर्नुपर्छ, अनि हाम्रो कामै रिस्पेक्ट गर्ने जति सकिन्छ।
हजुर, पर्छ।
कसैले धकल्छ भने बिस्तारै धकलिदिनुहोस् न सर भनेपछि नधकल्ला भन्ने आशा लाग्छ हामीलाई, होइन? अब हिजोको दिनमै भनिहाल्यो नि, एउटाले ढुङ्गै प्रहार गर्यो, मैले यसरी रोकेँ, यहीँ लाग्यो, नत्र उहाँलाई नै लाग्थ्यो या मैले लाग्थ्यो।
हो, हजुर,
अब ती मूर्खहरू, यस्ता खालका मूर्खहरू हुन्छन्।
हजुरलाई हो, हो
अब ती मूर्खभन्दा मूर्खसँग दैवै डरा भने चाहिँ आफ्नो कर्म गर्दै जाउँ, भगवान्माथि प्रार्थना गर्दै जाउँ भन्ने हेतुले यो काममा गर्दै गइरहेका छौँ।
हो,
अब कस्तो पछाडिको भविष्य हुन्छ त्यो त उपरवालालाई पनि थाहा हुन्छ भन्न चाहन्छु।
हजुर। हामी कहाँसम्म जान्छौँ अहिले?
अब यो बुट्टासम्म गएर टक्कै घुमाउँला।
ए हजुर हजुर,
सप्तरङ्गी संसारले जसरी मैले यो बोलिरहेको छु, मेरो यो भनाइलाई पनि सप्तरङ्गी संसार यस मिडियाले अझ माथि पुर्याइदिनु हुनेछ भन्ने आशा एकदम भित्रदेखि नै पलाइरहेको छ।
ए हजुर हजुर हजुर
किनभने हाम्रो मिडियाबाट धेरै कुरा जान सकेको छैन, हामी ओझेलमा परिरहेका छौँ।
हजुर हजुर
हाम्रो लागि अतिथि देव भव हजुर नै हुनुहुन्छ।
हजुर
हजुरहरूले अलिकति गरिदिनु भएछ भने हामीलाई सुनमा सुगन्ध हुनेछ र केही अझ हामीलाई राहत मिल्नेछ र यो प्रचार पनि दौरो रूपमा चल्नेछ। र धेरै साथीहरूले हजुरहरूको योलाई देखेर पनि यो भनाइलाई यहाँ आइदिएर हामीलाई एकचोटि सेवा गर्ने मौका दिनुहुनेछ भन्ने आशा लागिरहेको छ।
हजुर
र मेरो नाम मैले भनिहालेँ विष्णुप्रसाद जैसी। मेरो सम्पर्क नम्बर 9848162379, 9848 1623 7 र 9 79मा सम्झिनुहोस्। एकचोटि पक्कै पनि आउनुहोस्, अनि म हजुरहरूलाई फुल्ली रमाइलो गराउनेछु। मसँग भएको जे जति छ थाहा पाइसक्नु भएको छ, यसरी नै म रमाइलो गर्नेछु।
हजुर
म आफै र्याफ्टिङ गाइड हुँ, अनि मसँग मेरो लाइसेन्स छ, सबै तयारीका साथ हामी चलाउने गर्छौँ। उहाँको पनि लाइसेन्स छ, हामी सबै दक्ष गाइड, उहाँ राजी गाइड हुनुहुन्छ हाम्रो लालबहादुर सर, अनि उहाँ सबै यसरी नै हामी गराउँछौँ।
हजुर
हामीमा कुनै पनि छैन, 10 वर्षदेखि अहिलेसम्म हामी सेफ तरिकाले रमाइलो गर्दै गइरहेका छौँ।
हजुर।
पक्कै पनि एकचोटि चिसापानीमा आउनुहोस्, या छोटो या लामो जत्रो गर्नुहुन्छ, हामीहरूलाई हजुरहरूको माया ममताको एकदम पर्खाइ पर्खाइमा बसिरहेका छौँ। पक्कै पनि एकचोटि आइदिनुहोस् मित्रजन भन्न चाहन्छु।
हजुरले अहिले आउँदै गर्दाखेरि एउटा ठ्याक्क टुक्का भन्नुभयो, हजुरले गीत पनि गाउनुहुन्छ जस्तो लाग्यो,
हजुर, गीत त त्यो एउटा हाम्रो बनाएको थियो, त्यति नै हो सर। मेरो त्यो देउडा गीत त मैले गाउँदिनँ सर, केही आउँदैन सर मलाई।
देउडा गीत।
म यति सुर्खेती पूर्वेली हिसाबमै जन्मी हुर्किएको कारणले गर्दा म गायक त भएन।
हजुर हजुर हजुर
अब त्यही हाम्रो त्यो ऱ्याफ्टिङमा सर र मनै हर र आउनु हजुर बसाउन लागेर हर भन्दै हामीले अलिकति गेस्टलाई खुसी गर्नुपर्छ भन्ने नै भयो।
हजुर, खुसी गराउनलाई।
म अब अरूले त गाउनुहुन्छ, मलाई त्यस्तो खासै आउँदैन। अब मलाई नआउने कुरालाई त्यो अब भन्दा भन्दै कतै टुङ्गा बिग्रिन सक्छ होइन।
होइन, त्यो सुन्दाखेरि हो कि जस्तो लाग्यो।
कृष्ण कणेलजी र म एउटै ठाउँमा एउटै क्लासमा पढेको, एक क्लास अगाडि उहाँ हुनुहुन्थ्यो।
हजुर,
उहाँको पहिलो गीत सुर्खेत छाप्रे विद्यापुर डाँडैले मुटु चिरियो मायालु लाटे काँडैलेबाट सुरु गर्नुभएको थियो।
हो, हजुर हजुर।
पुसै भदैको नाता लाग्थ्यो। अनि त्यसपछि अब त्यही ठाउँमै पढ्दै पढ्दै यहाँ बढियो आउनु भएको छ।
यहाँ आउनु भएको छ कृष्ण दाई? र्याफ्टिङ गर्नुभएको छ?
मैले खेलाएको छु उहाँलाई, रोल्पाको माडी चौरमा घुमाएको छु, टिकापुर पार्कमा घुमाएको छु, यहीँ घुमाएको छु।
हजुर। कृष्ण कँडेलको तपाईँ साथी?
हजुर, एक ब्याज अगाडि उहाँ हुनुहुन्थ्यो, उहाँको घर त्यही लाठीकाँडामा थियो, मेरो घर तल रागमा थियो, एउटै स्कुलमा पढ्थ्यौँ।
सँगै पढेको। हजुर हजुर। ए राग हो हजुरको? म राग गएको छु नि त्यो।
हजुर, मेरो घर हो त्यहाँ एउटा बराली,
हो हो हो, लिएको हो त्यो।
त्यसकै बगलमा मेरो आमा बस्नुहुन्थ्यो, त्यो घर नै थियो। त्यहाँभन्दा माथि मेरो एउटा अर्को घर थियो।
हो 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 हो, त्यहाँ गएँ, आगलागी भयो नि अघिल्लो साल।
हजुर,
होइन, त्यो घरमा पनि भयो। त्यसपछि अलि माथि त्यो 4-5वटा घर पुरै जल्यो।
ओ हो हो, हजुर सर,
त्यति बेला त्यहाँ गएर हामीले सहयोग गरेका थियौँ।
एकदम सर, एकदम।
तत्कालै आज भयो अर्को दिन गएर गरेका थियौँ। त्यति बेला बस्ने बासहरूको पनि समस्या थियो, त्यहाँ गएको छौँ। त्यसपछि त म तपाईँको ठाउँमा गएको रहेछु राग।
त्यही हो, जो घरमा जानुभयो तलको एउटा घर, त्यसको उतापट्टिको सानो घर थियो नि, त्यही घरमा अहिले हाम्रो जामो फिसिङ रिसोर्ट भन्ने ठुलो छ रेफ्टिङकै, त्यही सानो उतापट्टिको घर थियो, त्यहाँ आमा बस्नुहुन्छ, पुरानो घर हो।
हो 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 हजुर।
त्योभन्दा अलि माथि मेरो एउटा अलि ठुलो ठिक ठिकै सानो सानो घर लगाएको छु, त्यही नै हो सर घर।
ए हो हो। के अरे त्यहाँबाट माथिको एउटा बजार, के बजार अरे? गुटु। गुटु कति राम्रो छ है त्यो गुटु बजार।
विशाल, हजुर, विशाल बजार।
हो हो
त्यो विशाल बजार पनि सङ्कटकालमा पार्टीले नै बनाएर राखेको विशाल बजार हो। त्यो पहिला जङ्गल नै थियो त्यहाँनिर।
हो हो हो। दर्शकहरू, हामीले र्याफ्टिङको मजा लिइरहेका छौँ कर्णाली नदीमा। साँच्चीकै मन खुसी बनाउने ठाउँहरू धेरै छन्, तर हामी सीमित ठाउँमा अल्झिरहेका हुन्छौँ। कति खर्च गरेर ल जाउँ घुम्न जाउँ होइन, पश्चिम कर्णाली महाकाली जाउँ भनेर आइरहेको हुन्छौँ। त्यसपछि आउँछौँ, देखिरहेछौँ नि होइन, पुल, कर्णाली पुलमा दुई चारवटा सेल्फी खिच्छौँ अनि टिकटकहरू बनाउँछौँ, आहा भन्छौँ, जान्छौँ। त्यो आहा त यहाँ आएर एउटा टिकटक बनाउनु त अनि मजा आउँछ अझै होइन।
हो,
र पुरा फ्रेममा कर्णाली नदी सँगसँगै, मलाई देखाउनु पर्दैन, मलाई देखिरहनु भएको छ, यो पुल देखाइदिनु न यहाँ यो ठाउँबाट।
बस
अनि ठ्याक्क यहाँबाट चाहिँ टिकटक बनाउनुहोस्, टिकटक बनाउनुहोस् होइन।
पछाडि बस्यो हुन्थ्यो।
अनि त्यसपछि साँच्चीकै पर्यटन प्रवर्धनको लागि तपाईँले एउटा बनाएको भिडियोले पनि धेरै काम गर्न सक्छ।
नै नै नै
आउनुहोस्,
बटन लाउनु।
विष्णु दाईहरूको टिमलाई सम्पर्क गर्नुहोस् यहाँ आइसकेपछि होइन। नम्बर सुरुमै भनिसक्नु भएको छ, अझै पनि भन्नुहुन्छ।
हजुर, 98 48 16 23 7 र 9 79।
यति मिठो कुराकानी गर्नुहुन्छ उहाँसँग, साँच्चीकै उहाँसँग कुराकानीलाई पनि जोडेर टिकटक बनाउन सक्नुहुन्छ होइन। उहाँहरूको लागि मात्रै नभएर समग्रमा यो पर्यटन प्रवर्धनको लागि सहयोग हुन्छ, टेवा पुग्छ। तपाईँले पनि इन्जोय गर्न सक्नुहुन्छ। हेर्नु न साँच्चीकै कति सुन्दर छ यहाँबाट हेर्दाखेरि। अब कर्णाली नदीको पुलमाथि आएर टिकटक बनाउनु र यहाँबाट आएर समग्रमा नदी देखाएरै टिकटक बनाउनुको त छुट्टै मजा छ होइन। आउनुहोस्, घुम्नुहोस्।
हजुर, अब रेफ्टिङको नियममा सर हामीसँग सबैभन्दा ठुलो कुरा यो लगाइरहेको लाइफ ज्याकेट हो।
हो यो
यसको काम 120 केजी 3 मिटर लामो फलामको छडमा यो ज्याकेटलाई पानीमा राख्यौँ भने 8 घन्टासम्म यो ज्याकेटले डुबाउने छैन। त्यसपछि बिस्तारै यस फर्ममा पानी घुस्छ, डुब्छ। यसलाई सेफ्टी ज्याकेट, लाइफ ज्याकेट भन्ने गरिन्छ भने यो हेलमेटले टाउकोलाई सेभ गर्ने भयो, अनि यो पाइडल चलाइने भयो। त्यस्तै गर्दै अब यहाँ हाम्रो रेफ्टिङका पनि 9वटा पार्टिसनहरू हुन्छ। यसमा कुनै रिस्क छैन। 9 ठाउँमा अलग अलग हावा भरिन्छ। यसलाई साइड चेम्बर भनिन्छ, यसलाई आउटफिटिङ रूप भनिन्छ, यसलाई क्रस्टी भनिन्छ। यी सबै तरिकाले हामी पहिला गेस्टहरूलाई ब्रिफिङ गर्छौँ, ल्याउँदा एक पेटी पानी राख्छौँ। त्यसपछि यहाँदेखि टिकापुरसम्मको 15,000को प्याकेज रहनेछ। त्यसमा 10 जना अतिथिलाई हामीले बसाल्नेछौँ र रमाइलो गर्दै कर्णाली नदी भन्दा बित्तिकै गङ्गटे नामक डल्फिनको वासस्थान नदी भनेर हाम्रो सबै ठाउँमा पनि छ। मोहना नदी पनि तलतिर पर्छ, तलतिर डल्फिन पनि मिल्छ, कहिलेकाहीँ यहाँ पनि मिल्थ्यो। डल्फिनहरू छ भने त्यसलाई देखाउने प्रयास गर्नेछौँ अतिथिहरूलाई। बालुवा चाल र सुन निकालेका दृश्यहरू सोना जातिहरूले गर्नुहुन्छ, माछा मार्ने दृश्यहरू, यी सबै अवलोकन गराउँदै वाइफाईको सुविधासहित राखेर बुफरहरूसहित राखिदिएर गेस्टहरूलाई कसरी खुसी गर्ने त्यो गराउँदै गराउँदै फेरि पुनः आउँदा गाडीमा लिएर आउने गर्छौँ। यो स्विमिङ वाटर र्याफ्टिङ छ, यहाँदेखि तल बाल बच्चा बुढोपाको सबैलाई गराउन मिल्छ, समतल भूभाग रहेकोले। र व्हाइट वाटर र्याफ्टिङ सोल्टादेखि पनि ल्याउँछौँ, त्यसलाई अलि ऱ्यापिड छ, त्यसलाई 18,000मा 8 जनाको टिम रहन्छ, गाडी पानी हाम्रो रहन्छ। त्यसको लागि यो छोटो घुम्नको लागि 200देखि सुरु 200 500मा घुमाउँछौँ, जसले जत्रो चाहनुहुन्छ त्यत्रैमा घुमाउँछौँ। कसैसँग रुपियाँ छैन भने एकछिन त्यसै पनि ल खेलिदिनुहोस् न त, प्रमोट त गर्नु पऱ्यो यसलाई भनेर हामी त्यही छोटो पनि त्यसरी पनि सन्तुष्टि दिनेछौँ। फोटो खिच्नको लागि फ्री नै गरिदिनेछौँ। आउनुहोस् एकचोटि पक्कै पनि हामीलाई सेवा गर्ने मौका दिनुहोस् भन्दै बार बार यो 10 वर्षसम्म यही बुलन्द आवाज उठाउँदा उठाउँदै अहिलेसम्म पनि उठाइरहेको छु र अझै पनि 2-4 वर्ष जतिसम्म सास रहनेछ यी आवाजहरू मेरो बजिरहनेछ। र हाम्रो उद्देश्य नै कृषि प्रधान देश नेपाललाई पर्यटन प्रधान देशमा रूपान्तरण गर्नुपर्छ। अब पर्यटन प्रवर्धन गर्नुको लागि नै अगाडि बढ्नुपर्छ र सबै आइदिनुपर्छ। र मेरो मिडियाकर्मी तिनैजना देवतारूपी अतिथिज्यूहरूलाई पाउँदा मैले आज आकाशबाट भगवान्ले वरदान दिए जस्तै अर्कै फिल भइरहेको छ। यसरी बोल्न पाएँ, यसरी अब यो मेरो मिडिया मार्फत सबै ठाउँ पुग्छ र अब यहाँ आउनेको घुइँचो लाग्छ भन्ने पनि मलाई भित्रभित्रबाट आइरहेको छ र मित्रजन आउनुहुनेछ, आउँदा म यसरी नै घुमाउनेछु भन्दै सम्पूर्ण मित्रहरूलाई फेरि नमन गर्छु। नमस्कार। एकचोटि पक्कै पनि चिसापानीमा आइदिनुहोस्, रमाइदिनुहोस्, हामीले रमाउने खेलाउने मौका पाऊँ हजुरहरूलाई भन्न चाहन्छु।